नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा पाहुना हुनुहुन्छ नेपाली साहित्यका एकजना प्रसिद्ध साहित्यकार, चर्चित कवि श्रवण मुकारुङ, जसले सडकबाट साहित्यका माध्यमबाट सत्तालाई खबरदारी गर्नुभयो। 62-63को आन्दोलनका एकजना चर्चित कवि श्रवण मुकारुङ, स्वागत छ कार्यक्रम अक्षरमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
व्यस्तता के छ आजभोलि?
अहिले यो अब लेख्ने नै हो, लेख्ने पढ्ने।
कार्यक्रमको सुरुमै प्रश्नोत्तरभन्दा कविताबाटै सुरु गरौँ।
हुन्छ, हस्, हुन्छ।
एउटा कविता सुनौँ,
हजुर, मैले यो अहिले सुनाउन लागेको कविताको शीर्षक पदयात्रा।
पदयात्रा।
हजुर। उकालो ओह्रालो घुम्ती पच्याङ खोच जङ्गल भिर खोला, फेरि उकालो फेरि ओह्रालो फेरि अर्को पहाड, उफ अब सक्दिनँ म हिँड्न। तिमीलाई पछ्याउँदा पछ्याउँदै पैतलाबाट यसरी रगत बगेको पत्तै पाइनछु मैले। काँडा बिजेछ, कैँडा लागेछ, दम्को परेछ। अहिले यतिखेर अप्ठ्यारोमा आइपुगेपछि पो थाहा भयो मलाई कि यो यात्रा मात्र तिम्रो हो। म त खै कुन मोहले तानिएछु त्यसै, बतासले बादल ताने झैँ, तारा खस्ता उज्यालो तानिए झैँ। ए सुन त, तिम्रो कुमबाट छिरेको घामको किरणले यहाँ मेरो आँखाको बाटो छेक्यो र पहिलोपल्ट थाहा पाएँ मैले, सहयात्रा भ्रम हो, मानिसको जीवन एक्लो छ। त्यसैले बिन्ती छ मेरो, त्यहाँ त्यसरी नपर्ख मलाई, मलाई यतिकै यहीँ छोडेर जाऊ तिमी। तिम्रो बाँकी कथा कुनै दिन मेघ झैँ गर्जिएला, म त्यो सुनुला, वा आकाशमा झिलिक्क चम्किएला, म त्यो हेरुला। कि तिम्रो जिउमा अल्झेको कुरो कतै झरेर उम्रेपछि फेरि यो यात्रामा आउनेलाई उसको गोडामा अल्झेर त्यसले सुनाउला। कि त्यो रुख जसको काखमा तिमी भरै बास बस्नेछौ, त्यसको फल खाएर उडेको चराले अर्को रुखमा बिस्टाउला, उम्रेला त्यो फेरि र त्यसले प्रत्येक याममा ऋतुगीत झैँ गाउला। खै कहाँ हो कहाँ पुगुला भनेर हात समाएको थिएँ तिम्रो, यो बीच बाटोमा आइपुगेपछि पो अचानक थाहा पाएँ मैले, कसैको हात कमजोरले मात्र समाउँछ। लौ मैले त फर्किने गोरेटो नै भुलेछु, अब म जसोतसो बामे सर्दै ऊ त्यो गाउँमा पुग्छु, पानी माग्छु, गुन्द्री माग्छु सुस्ताउन, र फरफराइरहेको त्यो लुङ्दर हेर्दै निदाउँछु। बिउजेपछि मलाई हेर्न भेला भएका ताराहरूलाई भन्नेछु कि एउटा मानिस कुनै पनि बेला आइपुग्नेछ यहाँ, तर म अस्ताउनै लागेको जुनलाई पिठ्यौमा बोकेर सिताम्मे झुलिरहेको गाउँबारीको बिचैबीच गइसकेको हुनेछु। सायद मलाई त्यो गाउँको कुनै दुब्लो कुकुरले पछ्याउनेछ निकै परसम्म, जसरी तिमीलाई पछ्याएको थिएँ मैले।
जसरी तिमीलाई पछ्याएको थिएँ मैले।
पछ्याएको थिएँ।
पछिल्लो अवस्थामा सुस्ताउनु भएको हो लेखनीमा?
होइन, मैले बिचमा नाटक लेखेँ, एउटा लामो नाटक, झन्डै 750 पेजको निस्किएको छ, मितिनी भन्ने नाटक।
पेजको मितिनी।
त्यसमा समय मेरो निकै खर्च भयो, 2.5 वर्ष लेखेँ मैले। बिचहरूमा केही गीतहरू पनि लेखेँ, केही कविताहरू, लेखहरू लेख्ने रहेको छु।
यो पाठकलाई के लाग्दो रहेछ भने कविता आएन, कविता सुनिएन या कविता पढिएन भने लेखक सुस्ताएको हो कि भन्ने जस्तो लाग्दो रहेछ।
हो हो
श्रवण मुकारुङको ब्रान्ड भनेकै कविता हो, त्यसरी चिन्छन् बजारमा पाठकहरूले।
हजुर,
बजारको कविताको बजार नदेखेर नाटकतिर हाम फाल्नु भएको त होइन?
त्यस्तो होइन, म पहिलेदेखि पनि पहिले पनि मैले नाटकहरू लेखेको थिएँ। दुईवटा नाटक त मेरो मञ्चन भइसकेको हो। नाटक पनि मेरो प्रिय विधाभित्रै पर्छ। त्यसैले अब यो कुनै विधाप्रति म त्यस्तो धारणा म राख्दिनँ। सबै विधा समान हुन्। त्यो एउटा लेखकले अभिव्यक्त गर्ने उसले एउटा विधा छान्ला, तर सबै विधाको त्यतिकै महत्त्व छ। कविताको त झन् नहुने कुरै भएन।
होइन, पाठकले चाहिँ त्यसरी बुझ्दा रहेछन् कि
हजुर हजुर
के अरे जसको जे ब्रान्ड छ त्यो भेटिएन भने कतै अर्को विधामा हाम फाल्यो भने कतै हाम फाल्न लाग्यो कि बजारको नदेखा हो कि भन्ने जस्तो लाग्दो रहेछ।
हजुर हजुर हजुर। बिचमा चाहिँ अलिकति कविता अलिक मेरो झन्डै 4 वर्ष म त्यो एकाडेमीमा रहँदाखेरि त्यहाँको अब संस्थाको काम त्यो जिम्मेवारीले गर्दाखेरि पनि म केही कविताहरू मैले मेरो पातलो भयो त्यो। तर अहिले फेरि मैले लेखिरहेको छु, पत्रिकाहरूमा आइरहेछ।
फेरि फेरि कवितामै
हजुर
भन्दा यसको अर्थ नलागोस्, अनर्थ नलागोस्, या मलाई त्यसरी भन्न खोजेको पनि होइन।
हजुर
जुन समुदायबाट तपाईँ आउनुभयो र तपाईँको समुदायमा बढी मान्छेहरू लाहुर जाने होइन, लाहुरे बन्ने, बन्दुक चलाउने, युद्धमा जाने, त्यो समुदायको मान्छे हो तपाईँ।
हजुर हुन्छ।
अहिले त पनि त्यो परम्परा छ, तर तपाईँको बेला पनि त्यो परम्परा त्यो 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 अवस्था थियो।
थियो।
बन्दुक चलाउन मन नलागेर हो कि यता कलम चलाउनुतिर आउनुभएको कि त्यस्तो परिस्थिति नै त्यस्तो भएन?
त्यस्तो के हो भने अब यो विदेश जाने, लाहोर जाने त एउटा ठुलो संस्कृति हो हाम्रो नेपाली, हाम्रो समुदायको नेपाली संस्कृतिभित्रै पर्यो त्यो।
त्यो त तपाईँको समुदायको।
के अरे इन्डियन आर्मीमा जाने, बेलायतको आर्मीमा जाने, अब विश्वयुद्धदेखि नै अझ त्यो अघिदेखि नै चाहिँ जाने चाहिँ परम्परा भएर त एउटा हाम्रो एउटा संस्कृति जस्तो एउटा गौरव गर्ने, त्यसलाई अर्को हिसाबले नसोचेर एउटा गौरव गर्ने विषय चाहिँ बन्यो। किनभने पुर्खाहरूले एउटा त्यो परम्परा बस्यो। त त्यसमा जाने सबैलाई अब म जस्तो युवालाई पनि नहुने कुरा हुने भएन। तर अहिले त अब एकदमै थोरै लाने अहिले चलन छ, अब पहिले जस्तो लाँदैनन्।
बिस्तारै त्यो परिवर्तन हुँदै गएको छ।
अर्को कुरा अब हाम्रो समाजमा, हाम्रो देशमा पनि धेरै ठुलो चाहिँ अब परिवर्तनहरू भइसक्यो। शैक्षिक जागरणदेखि लिएर राजनीतिक जागरणदेखि लिएर सामाजिक जागरणहरू धेरै अगाडि आयो। अब सबै समुदायका मानिसहरूले पढ्नुपर्छ भन्ने चाहिँ नि महसुस भनौँ न एउटा आयो। अब लाहुर मात्रै अन्तिम विकल्प होइन,
होइन,
चाहिँ नि विदेश जानु मात्रै अन्तिम विकल्प होइन, यहीँ पनि केही गर्न सकिन्छ भन्ने किसिमको चेतना त आइसक्यो नि त।
आयो।
म लाहुरे हुने समयमा त्यो धेरै अगाडि आइसकेको थियो समाज।
जतिखेर तपाईँ लाहुर जाने बेला थियो त्यतिखेर चाहिँ अधिकांश मान्छेहरू जान्थे।
तर हजुर म यस्तो हजुर हजुर मेरो चाहिँ के हो त भने मैले नजान चाहेर होइन, त्यो के परिदियो भने त्यो म लाहुरमा जब भिड्नुपर्ने समयमा चाहिँ त्यहाँ त्यो एक ढङ्गले त्यो झगडा भएर त्यो 5 वर्षको लागि हाम्रो जिल्लाबाटै लाहुर लान चाहिँ रोकियो, प्रतिबन्ध लगाइयो। अनि मेरो त उमेरले त छोड्यो। त्यसले गर्दाखेरि अब मैले अब तर अब अरू तरिकाले पनि जान सकिन्थ्यो होला, तर मैले त्यो कोसिस चाहिँ गरिनँ।
के लाग्छ आज लाहुर जान नगएर, जान नपाएर या त्यो परिस्थिति नआएर ठिकै भयो जस्तो लाग्छ?
होइन, त्यो त अहिले पनि मैले गर्व गर्नुपर्छ, आफू जहाँ पुग्यो त्यो चिजको त गौरव गर्नुपर्छ।
परिस्थितिले राम्रै ठाउँमा ल्याएर पुर्याइदिएको रहेछ।
हजुर, ठिकै लाग्छ। लाहुरे भएको थिएँ भने त्यो पनि सुन्दर कुरा थियो, नभएर यो अहिले जे भएको छ यो पनि सुन्दर छ।
धेरै जस्तो मान्छेको घर परिवारको चाहना के हुन्छ भने यो मान्छे या कुनै पनि आफ्नो सन्तान चाहिँ साहित्यमा नलागोस् या साहित्यले यसको जीवन सबै कुरा साहित्यमा समर्पित नगरोस् भन्ने कामना चाहिँ सबैको घर परिवारमा हुन्छ।
हजुर,
र त्यो आजका दिनमा पनि त्यो हिजोको दिन झन् नहुने कुरै थिएन। तपाईँको घरबाट त्यस्तो कुनै अवरोध आएन?
अब मेरो समुदायभित्र पनि हाम्रो परिवारमा चाहिँ अलिक अगाडिदेखि नै यो कला, साहित्य, सङ्गीत को मर्म बुझ्ने अग्रजहरू हुनुभएको कारणले पनि यसमा चाहिँ नै त्यस्तो यो क्षेत्रमा नलाग भन्ने किसिमको यस्तो आएन, बरु प्रोत्साहित गर्ने, अझ राम्रो गर, अझ राम्रो लेख भन्ने किसिमकै चाहिँ नि मैले एउटा प्रेरणा पाएरै म यहाँ आइपुगेको हो।
घर परिवारले जस्तो जीवन नै यसमाथि समर्पित गर या गर्यो भनेर त्यस्तो असन्तुष्टि जनाउनु भएन?
केही समय, हजुर, केही समय त्यो देखिन्छ कस्तो भने अब आर्थिक रूपमा चाहिँ कमजोर हुँदाखेरि यो उहाँहरूबाट अब स्वाभाविक रूपले हो, आमा बुवा काका बाउहरूले चाहिँ नि के चाहिँ नि भन्ने बेला बेला कहिलेकाहीँ भन्ने राम्रो एउटा व्यवस्थित भए एउटा जीवन र सुन्दर व्यवस्थित जीवन त सबैले आफ्नो शाखा सन्तानको हेर्न चाहन्छन्, त्यो स्वाभाविक कुरा हो।
राम्रो कमाओस्, राम्रो घर बनाओस्, राम्रो गाडी किनोस् चाहन्छ, स्वाभाविक कुरा हो त्यो।
अनि के लागेको भनेर केहीचोटि त अब त्यस्तो नहुने कुरै भएन, जसको पनि हुन्छ। अब यो कारण के हो त भन्दाखेरि यो साहित्यको मर्म नबुझेर होइन त्यो। अब यो हाम्रो यो चाहिँ यो व्यावसायिक नभएको अवस्थाले हो नि त, हाम्रो साहित्य लेखेर सर्भाइभ गर्ने चाहिँ अवस्था नबनेको कारणले त्यो वितृष्णा हो। तर अब बिस्तारै अब एउटा लेखक भएर पनि सुन्दर जीवन बाँच्न सकिन्छ भन्ने किसिमको एउटा दिन त अब आउने एउटा प्रक्रियामा छ, पहिले जस्तो छैन।
छ छ छ छैन।
जस्तो मैले सुरुमा कविता लेख्दाखेरि जुन अवस्था थियो अहिले त त्यो धेरै अगाडि आइसक्यो। अहिले मैले एउटा कविता छाप्न दिएँ पत्रिकामा भने पनि राम्रो पारिश्रमिक पाउँछु, पहिले त त्यस्तो थिएन।
थिएन।
अब एउटा सुरु भयो, बुकहरू बिक्री हुन थाल्यो, कविहरू पनि के अरे सेलिब्रिटी जस्तो हुन थालिसके, कतिपय कविहरू अब देश विदेश गरिरहेका छन्। अनि त्यो त्यहाँ चाहिँ नै सम्भावना देखिएपछि अथवा जीवन यसले पनि राम्रो हुन्छ, एउटा के भन्छ त्यो प्रतिष्ठित जीवन चाहिँ हुन्छ है यसको भन्ने चाहिँ त्यो देखेपछि त झन् बरु त्यता आकर्षण बढ्ला।
श्रवण मुकारुङ यो अवस्थामा आइपुग्दाखेरि जहाँ आज श्रवण मुकारुङको अवस्था छ, जे छ, त्यो स्थितिमा अग्रज कुन चाहिँ साहित्यकारको त्यस्तो प्रभाव रह्यो?
मेरो चाहिँ भन्नुहुन्छ भने मैले मेरो गाउँको स्कुलमा चाहिँ एउटा सिर्जना पुस्तकालय भन्ने लाइब्रेरी थियो, पुस्तकालय थियो। त्यहाँ मैले सबभन्दा सुरुमा पढेको बुकहरूमा गोपाल प्रसाद रिमालको आमाको सपना, बिपीको उपन्यास, भासु शशीको उपन्यास फुल ओइलाएपछि, विजय मल्लका नाटक बुकहरू, इन्द्रबहादुर राईको बुकहरू, पिटर जे कार्थकको बुक पनि आइपुगेको थियो, प्रत्येक ठाउँ प्रत्येक मान्छे। सुरुवात नै मेरो त्यहाँबाट भयो। त्यसपछि अब म्याक्सिम गोर्कीको त्यो आमा भन्ने बुकहरू पनि गाउँमा आइपुग्यो, त्यो पनि पढियो। अब कवितामा चाहिँ तपाईँको भूपी शेरचनको कविता, त्यसपछि मोहन कोइराला, बैरागी काइँलाको कविताहरू मैले हाई स्कुलमै पढ्ने अवसर पाएँ। कति बुझेँ, त्यो एउटा भर्खरको एउटा बबुरो हुँदा त्यति बेलाको बुझाइ फरक थियो, अब कति बुझेँ पनि होला, कति बुझिनँ, आफ्नै ढङ्गले बुझेँ होला। तर त्यसले उत्प्रेरित चाहिँ त्यो लाइब्रेरी, त्यो जुन पुस्तकालय थियो त्यसले मलाई यो यता डोर्यायो।
श्रवण मुकारुङको एउटा ब्रान्ड छ नि, आज श्रवण मुकारुङलाई चिन्दाखेरि धेरै विशेष नगर्जीको कविताको माध्यमबाट पनि धेरै मान्छेले चिन्छन्।
हजुर,
त्यो कविता कि सुनाउन।
ए हजुर हुन्छ। हजुर, विश्व नगर्जीको बयान कविताको शीर्षक। मालिक म यो गोर्खा राज्यमा 250 वर्षपछि बोलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषय नगर्ची मालिक म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई, यो विषयलाई दशा लाग्यो मालिक म बौलाएँ। नाथे मेरी स्वास्नी नहो मारिएकी, नाथे मेरी छोरी नहो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको, यतिमै यो विषय उफ्रिनु पर्ने। थुइक्क विषय म भौलाएँ मालिक, म बौलाएँ। मेरो हात भाँचियो, अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ। नरसिंगा फुक्न, सनाई बजाउन अथवा कुनै मङ्गलगान वा ऋतुगीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिनँ। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्नै सक्दिनँ। मालिक म बौलाएँ। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका ती सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? मालिक म बौलाएँ। मालिक, हजुरको तरवारले टाउको काट्छ कि फुल, भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे, भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राजाले, भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु। मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बौलाएँ मालिक, बौलाएँ। हो, मैले मालिकको दिव्य उपदेश पालन गरिन होला, रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला। बोलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरेँ होला। मालिक, मान्छे बौलाएपछि आफैसँग न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दरसन्तानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहेँ होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरवारले आर्जेको मुलुकभन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषयनगरजी? मालिक, म बौलाएँ। धन्यवाद।
मालिक म बौलाएँ। तपाईँले प्रतिबिम्बित गर्नुभएको विषयनगरजी र तपाईँले जुन माध्यम प्रयोग गरेर हिजो 62-63 को आन्दोलनमा एउटा आन्दोलनका विभिन्न स्वरूपहरूमध्ये एउटा स्वरूप चाहिँ यो पनि थियो, साहित्यको स्वरूप।
हजुर।
आज विषयनगरजीहरूको स्थिति के छ? तपाईँले जसरी गणतन्त्रका पक्षमा 62-63 को आन्दोलनमा आवाज उठाउनुभयो, विषयनगरजीहरू साँच्चै विषयनगरजीहरूको अपनत्व छ?
अब एउटा अब प्रक्रियामा मुलुक गइरहेको छ, एउटा अब नयाँ प्रक्रियामा नयाँ संविधान बन्यो, नयाँ संरचनामा मुलुक गएको छ। समय लाग्छ एउटा गति लिनु र हामीले देखेको सपना चाहिँ साकार हुनको लागि चाहिँ समय लाग्छ होला भन्ने म ठान्छु। र अहिले नै अब हतोत्साही हुनुपर्ने अवस्था आइहालेको जस्तो लाग्दैन। यद्यपि एउटा लेखक, स्रष्टा, कविहरूले एउटा जुन सपना हामीले देख्छौँ त्यसको र यो एउटा गति पक्रियोस् भन्ने जुन हामी चाहना राख्छौँ, त्यसमा चाहिँ अब विभिन्न अब हाम्रो अलिक हाम्रो राजनैतिक, सामाजिक हाम्रो यात्रा जुन छ मुलुकको, त्यो चाहिँ अलिक धीमा छ जस्तो चाहिँ लाग्छ। कहिलेकाहीँ चाहिँ अलिकति निराशा पनि ले पनि छुन्छ, बा यो ठिक ढङ्गले अगाडि बढ्दैन कि, हाम्रा नेताहरूले, हामीलाई नेतृत्व गर्नेहरूले मुलुकलाई सही बाटोमा लैजाँदैनन् कि भन्ने आशंकाहरू उब्जिने ठाउँहरू चाहिँ नै दिइरहेको अवस्था चाहिँ छ।
यो कविता चाहिँ जनआन्दोलनकै निम्ति लेखिएको कविता होइन?
हजुर हजुर हजुर।
यो कविता लेखिसकेपछि, तपाईँले वाचन गरिसकेपछि सडकमा उत्रिएर त्योभन्दा पछाडिको प्रतिक्रिया के आयो त्यतिखेरको सत्ता, त्यतिखेरको शासकहरूबाट?
त्यस्तो अब चाहिँ नि प्रत्यक्ष मैले आफैले चाहिँ त्यस्तो केही भोग्नु परेन।
तर मैले जुन जुन ठाउँहरूमा, जस्तो मैले प्रज्ञा भवनमा कविता सुनाउँदाखेरि त्यहाँ काव्य विभाग प्रमुख हुनुहुन्थ्यो भुवन ढुङ्गाना, उहाँलाई चाहिने स्पष्टीकरण लिएको भन्ने चाहिँ सुन्न पछि थाहा भयो। अरू त त्यस्तो भएन। मैले चाहिँ अब त्यो एउटा आन्दोलनको एउटा पिकतिर गइरहेको थियो मुलुक, अनि अब जता जाँदा पनि मैले अब वाहवाही त पाएँ, ताली पाएँ, तर तपाईँले भन्नुभयो जस्तो अब त्यो एउटा कुनै धरपकड अथवा धम्की यस्तोहरूमा चाहिँ मैले गर्नु परेन।
त्यो आन्दोलनताका केही चर्चित व्यक्तिहरूमध्ये तपाईँ पनि एउटा हो। रुबिन गन्धर्वदेखि लिएर यता नन्दकृष्ण जोशीहरूदेखि लिएर कविताका माध्यमबाट एउटा आन्दोलनको एउटा पाटो चाहिँ तपाईँले सम्हाल्नु भएकै हो। यो कविता यति चर्चित होला भनेर सोच्नु भएको थियो लेख्दाखेरि?
ठिकै हजुर, यस्तो यो जुन लेभलमा यो चर्चामा आयो त्यस्तो मैले कल्पना गरेको थिइनँ, किनभने मैले कविता लेख्न थालेको पनि 10-15 वर्ष त बितिसकेको अवस्था थियो। एउटा सामान्य साहित्यको समाज छ नि हाम्रो, त्यतिमा त जाला जान्छ नै। एउटा नयाँ एउटा सम्भावना बोकेको कविले एउटा नयाँ कविता लेखेपछि साहित्यको समाजले त पढ्छ नै। तर मैले तपाईँले भन्नुभयो जस्तो त्यो मलाई पनि एउटा अनएक्सपेक्टेड नै भयो। त्यो चाहिँ एउटा समाजको, एउटा साहित्यको समाजको घेरालाई पनि नाघेर यो आम मानिसमा गयो, आम परिवर्तनकामी जनता बिच गयो। र यसलाई त अब पम्पलेट जस्तो बनाएर पनि ठाउँ ठाउँमा टाँसियो, टी सर्टहरूमा पनि कविता छापियो। त्यो यो एउटा कविको लागि त्यो गर्व गर्ने कुरै हो।
तर कुरा हो, एउटा ब्रान्ड त बनायो होइन श्रवण मुकारुङको निम्ति यो विषय नगर्चीको बयानले।
एउटा ब्रान्ड नै त नभनौँ, एउटा के भने अब एउटा स्मरणीय कविता, एउटा इतिहाससँग जोडियो।
होइन, मैले भन्नु खोजेको पाठकहरूले पढ्दाखेरि तपाईँका अन्य कविताहरू पनि पढ्छन्, पढ्लान्, तपाईँका नाटकहरू पनि पढ्लान्, तपाईँका गीतहरू पनि सुन्लान्, त्यो जानकारी भइरहला।
हजुर हजुर,
तर सामान्य एकजना त्यति धेरै साहित्यमा रुचि नराख्ने आम मान्छेका निम्ति त श्रवण मुकारुङको विषय नगर्चीको बयानका माध्यमबाट त चिन्छन् नि, यसलाई यसरी स्वीकार्नुहुन्छ?
चिन्छ, त्यो त स्वीकार्छु म, किनभने एउटा यसको एउटा आयाम चाहिँ अलिक बृहत्तर भएर गयो। जस्तो साहित्यको त्यस्तो पाठक भन्दा पनि बाहिर होइन, यद्यपि उसले त्यो कविता पढ्यो, त्यो कहाँ जोडियो त भन्दाखेरि उसको परिवर्तनको चाहनासँग, एउटा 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 कालखण्डसँग जोडिएको कारणले गर्दाखेरि पनि कविता चाहिँ नै त्यहाँ जोडिएर पढ्यो। अब त्यो साहित्यको लागि त त्यो राम्रो कुरा भयो।
राम्रो पक्ष। यो विषय नगर्चीको बयान चाहिँ मिथमाथि लेखेको कविता होइन?
अब इतिहासको एउटा अविस्मरणीय पात्र नै हुन् उहाँ, होइन। अब मिथभन्दा मिथको पनि अब धेरैवटा अर्थहरू लाग्छ। अब मिथ त मिथकै भइसकेको व्यक्ति नै हुन्। अब हामीले देख्न त देखेनौँ, तर अब इतिहासमा हामीले पढेको सुनेको र पछि खोज्दै जाँदा, अब पहिले त मलाई थाहा थिएन, पछि खोज्दै जाँदा उहाँको शाखा सन्तानहरू पनि अहिलेसम्म पनि हुनुहुँदो रहेछ र लाई एउटा प्रतीकको रूपमा तानेर लेखेको।
यसरी मिथकमाथि कविता लेखिनु या साहित्य सिर्जना गर्नु कतिको आवश्यक छ?
त्यसले कवितालाई अझ बल दिन्छ। अब कविता त अनेकौँ तरिकाले लेखिन्छ, कविहरूको आफ्नो आफ्नो रुचि हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो कसैले इतिहासलाई बढी समेटेर लेख्छ, कसैले अब स्वयं कल्पना गरेर लेख्ला, कसैले भविष्यको सोचेर लेख्ला, आफ्नो आफ्नो प्याटर्नहरू हुन्छ। त हाम्रो मुलुकमा हाम्रो कला साहित्य संस्कृतिलाई बलियो गरी अगाडि लैजानको लागि कवितामा होस् साहित्यमा होस् हामीले हाम्रा सांस्कृतिक मूल्य भएका चिजहरूलाई चाहिँ लेख्न सक्यौँ भने त्यसले अझ चाहिँ तपाईँको त्यसले दुईवटा काम गर्ने भयो। साहित्यले एउटा साहित्य पनि भयो, अर्को इतिहास पनि त्यहाँ जोडिएर आयो। अनि एउटा हाम्रो भव्यता, हाम्रो राष्ट्रको भव्यतालाई त्यसले सम्बोधन गर्ने भयो। अनि इतिहासमा छोपिन लागेका, हराउन लागेका चिजहरूलाई एउटा राम्रो कविता कविले लेखिदियो भने, गीत लेख्नेले गीतबाट लेखिदियो भने त्यो त ठुलै कुरा हो।
पछिल्लो अवस्थामा सबाल्टनको मुद्दामा पनि यो विषयमा पनि विश्वमा साहित्यमा लेखिँदै आइरहेको छ।
हजुर
यो एउटा अहिले आन्दोलनको रूपमै छ, यो छ।
हजुर।
तपाईँको यसमा कतिको रुचि छ?
अब हामीले आम मानिसको वेदनालाई लेख्ने नै हो। हामी दुःखमा परेका, हेपिएका, पछाडि पारिएकाहरूको पक्षमै लेख्ने हो हामीले।
पछाडि पारिएका
अब त्यसलाई थ्योराइज गर्दै जाँदाखेरि अब कसैले के भन्लान्, कसैले के भन्लान्, कसैले कुन सिद्धान्तमा लाएर हेर्लान्, होइन?
कसैले के होला
अब त्यो कवि, हाम्रो कविहरूको काम होइन त्यो। हामीले चाहिँ
लेखिदिने हो, पाठकलाई पठाइदिने हो।
मानिसको मूल्यको लेख्ने हो, उसको भ्यालु चाहिँ लाई माथि उचाल्नको लागि लेख्ने हो। अब अरू कुराहरू त अब कता कसैले सबाल्टन भन्लान्, कसैले उत्तर आधुनिक भन्लान्, कसैले के भन्लान्, होइन? अब त्यो हाम्रो काम होइन, त्यो समालोचकहरूको उहाँहरूको आफ्नो हुन्छ।
एउटा व्यक्तिगत जीवनको कुरा गरौँ।
हजुर
तपाईँले जीवनमा लिनुभएका कुनै निर्णयहरू या जीवनमा लिएका केही निर्णयहरू छन्, त्यो निर्णयहरूलाई आज फर्केर हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर।
पश्चाताप त छैन?
छैन छैन, मलाई गर्व छ। मैले ठिक गरेँ ठिक समयमा भन्ने मलाई लाग्छ। तपाईँले सङ्केत गर्नुभएको मैले बुझेँ। एउटा मानिसमा एउटा परिपक्वताहरू उमेरले, अनुभवले, ज्ञानले चाहिँ दिँदै आएपछि हामी त गतिशील प्राणी नै हो। अनि अब ठिक समयमा ठिक ढङ्गले निर्णय गर्न सकिएन भने चाहिँ त्यो बरु त्यसमा चाहिँ पश्चाताप हुने होला। तर मैले जे जति गरिरहेको छु मैले ठिक गरेँ भन्ने लाग्छ। अहिले मलाई कुनै पश्चाताप छैन।
त्यो बाटो परिवर्तन नगरेको भए अवसर आउँथ्यो भने जस्तो लाग्दैन कहिलेकाहीँ? केही अवसरहरू पाउँथ्यो होला, केही फाइदाहरू हुन्थ्यो होला जस्तो लाग्दैन?
होइन, यस्तो अब हाम्रो नेपालको चाहिने अहिले अब चाहिँ एउटा परम्परा चाहिँ यस्तो देखियो, जो पार्टीसँग जो नजिक छ उसले चाहिँ अवसरहरू पाउने, होइन? नत्र जति नै ठुलो साहित्यकार, कन्ट्रिब्युसन भएको साहित्यकार भए पनि उसलाई उपेक्षा गरिने। तर त्यो पार्टीको सँग जोडिएको छ भने त्यो कमजोरै लेखक छ भने पनि उसलाई उचालेर ठाउँहरू दिने, स्पेसहरू दिने, यो चाहिँ नि परम्परा छ। तर यो राम्रो परम्परा होइन। एउटा कवि, एउटा कलाकार, एउटा गायक त्यो त सबैको हो नि, साझा हो नि। उसले एउटा विचार बोकेर हिँड्ला, उसको त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। तर एउटा राम्रो कविता लेख्ने कवि, एउटा राम्रो गीत गाउने गायक, एउटा राम्रो सङ्गीत गर्ने सङ्गीतकार, एउटा राम्रो पेन्टिङ गर्ने चित्रकारलाई तपाईँले मेरो विचारसँग सहमत छैन भनेर त त्यसलाई उपेक्षा गर्नुभयो भने घाटा त्यो राष्ट्रलाई नै हुन्छ, देशलाई नै हुने हो। मलाई चाहिँ त्यस्तो लाग्छ। र एउटा जिम्मेवार पार्टीले, जिम्मेवार राष्ट्रलाई सञ्चालन गर्ने एउटा जिम्मेवार शासकहरूले चाहिँ त्यसरी हेर्नुहुन्न, विभेदको आँखाले नहेर्दा राम्रो। सबैलाई चाहिँ समान धारणाले यिनीहरू भनेको राष्ट्रको प्रपर्टी हो, मन्दिर जस्तो हो नि त। एउटा राम्रो के अरे माधव घिमिरे, सत्यमोहन जोशी, बैरागी काइँला जो भन्छौँ नि हामी, त्यो मन्दिरहरू जस्ता हुन् नि त उनीहरू। संरक्षण गर्नुभयो भने त्यो हामीलाई नै शोभा दिने हो। अब संरक्षण गरेनौँ भनेदेखि भत्केर जान्छ, विरूप देखिन्छ, होइन र?
जीवनमा जे निर्णय गरे ठिक गरे जस्तो लाग्छ।
हजुर हजुर
सुरुवातमा कविता सुनेका थियौँ, प्रेम सम्बन्धी कविता।
हजुर।
मानसपटलमा आइरहने केही प्रेम कहानीहरू छन्?
त्यस्तो त खासै छैन। मेरो त्यो ठुलो उतार चढाव मेरो जीवनमा त्यस्तो यो जीवनमा यो राग अनुराग प्रेम माथि त्यस्तो धेरै उतार चढाव छैन। सरल एउटा आम मानिसको जिन्दगी जस्तै मैले बाँचेर आएको हो। अब ठुल्ठुलो साहित्यकारहरूको ठुल्ठुलो हामी सुन्छौँ, त्यस्तो उल्लेखै गर्नुपर्ने खालको त्यस्तो केही छैन।
होइन होइन, कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि त्यस्ता केही छन्?
त्यस्तो त होइन। अब कसैलाई मन पराउनु त्यो स्वाभाविक कुरा हो। अनि आफूले प्रस्ताव राख्दाखेरि अब कसैले अब बेला भएको छैन यस्तो गर्नुहुन्न भन्ने चाहिँ नि के भन्छ त्यसलाई रिजेक्ट गर्ने, अब यस्तो त्यो सामान्य प्रक्रिया हो, त्यो उमेरमा हुन्छ नि है। अनि लभ प्रेम परे जस्तो, तर अब गहिरो गरी
मैले कहीँ कतै पढेको थिएँ तपाईँको एउटा अन्तर्वार्तामा, एउटा प्रेमिका थिइन् र लाउरेले उडाइदियो भन्ने कहीँ कतै पढेको थिएँ मैले।
हजुर यस्तो कस्तो भने अब यो चाहिँ कतिपय सन्दर्भमा अब साथीहरूले, पत्रकार साथीहरूले अब ट्विस्ट पनि गरिदिनुहुन्छ। मैले चाहिँ त्यस्तो हिसाबले भनेको थिइनँ, तर हाम्रो परम्परा चाहिँ के हो त भन्दाखेरि मैले त्यो एउटा त्यो सामाजिक त्यो जीवन त्यो मात्रै भनेको थिएँ। के भनेको थिएँ त मैले भन्दाखेरि अब हाम्रो समुदायमा पहिलो चोइस चाहिँ त्यो समय, अहिले त अब त्यो चेन्ज भएर गयो, तर अब अघिको समयमा के थियो भन्दाखेरि अब लाउरे छ भने चाहिँ उसले त सबभन्दा राम्रो केटी चाहिँ उसले पाउने भयो होइन, उसले छानेर लाने भयो।
छैन छैन, परिवर्तन भइसक्यो।
अनि त्यसपछि दोस्रो चाहिँ नि ले चाहिँ अब जागिरै भयो भने उसले लाने भयो होइन। अनि अब केही नभएकोले त पछि अरू लानुपर्ने भयो भने यसरी मैले त्यो एउटा सामान्य ढङ्गले यस्तो यो हाम्रो सामाजिक मनोविज्ञान हो, यो यस्तो थियो। अब होला हामीले अब मन पराइराखेको राम्रो केटी देखिरहेको चाहिँ नि अब आएर त लाहुरी आएर त लाने नै हो किन। अब त्योसम्म मैले त्यसरी भनेको थिएँ होला, तर त्यो मेरो जीवनमा घटित कुरा होइन त्यो।
तपाईँको एउटा चर्चित कविता छ नि भानुभक्त, त्यो कविता सुनाउन।
हजुर हुन्छ हुन्छ, देख्छु। भानुभक्त कविताको शीर्षक भानुभक्त। पहिलो जुनी विषम 1871 असार 29 मा आए भानुभक्त र गए विषम 1825 असोज 6 सँगै। दोस्रो जुनी भए आदिकवि, कतै चिम्सा आँखा, कतै लामो नाक, कतै गोरो वर्ण, कतै कालो वर्ण, कतै पूर्ण कद, कतै अर्धकद, कतै रथ यात्रा, कतै अबिर जात्रा। तेस्रो जुनी भए माछा। नदीको लहरमा कविता लेख्दा लेख्दै एक दिन अचानक खायो गोहीले। 42 लाख जुनी भए किम्बुको रुख, शरद ऋतुको आँखै अघि खायो रेशम किराले। 84 लाख जुनीपछि आज फेरि जन्मिए भानुभक्त मानिस भएर। मानिसको जीवनको कुनै भर छैन र हिँडे भानु अमरावती कान्तिपुरी नगरी। हतारमा बिर्सेछन् बिर्के टोपी, बाहुला सुर्केको कमिज, खासाको जिन्स प्यान्ट मुनि गोल स्टार सुज, झोलामा टावेल, गन्जी, कट्टु, एसएलसीको सर्टिफिकेट र श्रीप्रकाश कोविदको उपन्यास, खल्तीमा नागरिकता, पासपोर्ट, रु 750 र आमाको सादा तस्बिर। बालाजु बसपार्क धरहरा, घण्टाघर र रानी पोखरी घुमे कविजी दिनभर, गुणकेसरी फुलिरहेछ गमलामा, रित्तै दौडिरहेछन् चपला अबला। जब ढल्क्यो घाम गमे कविजी कता जाम, कविले कविको मर्का बुझ्छ, सम्झे उनले चित्तधर। खल्तीमा छ रु 750, लक्षिनकी रहिछिन् घरबुढी, दिन स्नेहले दाल भात, ढल्के कविजी चुरोट तान्दै, सम्झे उनले चुँदी रम्घा, झर्यो आँसु दुई कानमा, ताने सिरक र छोपे मुख, किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ रामायण। धन्यवाद।
अहिलेका भानुभक्तहरू तपाईँले वर्णन गरे जस्तै छ। आज भानुभक्तहरू बिर्खे टोपी लाउँदैनन्, हेलमेट लाउँछन्, औजार चलाउँछन्, कलम चलाउँदैनन्। त्यसको स्थिति यही छ आज पनि।
हजुर हजुर।
कविता लेखिरहँदा कविता आफ्ना निम्ति लेख्नुहुन्छ कि समाजका निम्ति लेख्नुहुन्छ कि केका निम्ति लेख्नुहुन्छ?
अब यो यसको दुईवटै यसको मलाई लेखनको हरेक सिर्जनाको दुईवटै त्यसको हुन्छ भन्ने लाग्छ। स्रष्टाले उसको आफ्नो आत्मा विरेचनको लागि, एरिस्टोटलले भन्नुभयो होला सायद, त्यो एउटा आत्मविरेचनको सिद्धान्तै छ के भन्नु। अब पहिले त सबभन्दा सुरुमा त म लेख्छु, लेखिसकेपछि म आफू नै सन्तुष्ट हुन्छु, ओहो मैले यस्तो लेखेँ। सबभन्दा पहिले म आफै फुर्किन्छु, ओहो मैले लेखेँ, अनि त्यसबाट म आफू तृप्त भइसकेपछि मैले अनि सुनाउँछु, छाप्छु। अब त्यो समाजको लागि हुन्छ। र मैले लेख्दाखेरि समाजको लेख्ने हरेक लेख सबै लेखकले लेख्ने समाजकै कुरा हो, तर त्यसबाट सन्तुष्ट हुने चाहिँ पहिले ऊ स्रष्टा हो, त्यसपछि पाठकहरू जस्तो लाग्छ मलाई। अब सायद संसारको सबै साहित्यकारहरू किन साहित्यकार भनेर मान्ने त अरूकोले भन्दाखेरि अरूको कुरा लेखिदिएकै कारणले हो। हामीले होइन कविहरू भनेर हामी जो मान्छौँ, अग्रजहरूलाई मान्छौँ, सम्झिन्छौँ, संसारका ठुल्ठुला लेखकहरूलाई हामी जो सम्झिन्छौँ, हाम्रै देशको पनि अग्रज कविहरूलाई सम्मान किन गर्छौँ त भन्दाखेरि उहाँहरूको रचनाभित्र हामीले हाम्रो वेदना पाउँछौँ, हाम्रो कुरा पाउँछौँ, हाम्रो सपना पाउँछौँ, हाम्रा दुःख खुसी सबै चिजहरू पाउँछौँ र नै अनि उहाँहरूप्रति हाम्रो सम्मान उब्जिने हो हामीभित्र। त्यसकारण समाजकै लागि लेख्ने हो, तर त्यो आफ्नो लागि पनि हो।
नेपाली लेखक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
के छ गतिविधि अहिले? नेपाली लेखक सङ्घको अवस्था के छ?
अहिले चाहिँ अब चाँडै हाम्रो झन्डै झन्डै अब हामी महाधिवेशन अब फागुनमा गर्ने हामीले निर्णय गरेको छौँ। अब हामी त्यो अधिवेशनको लागि अब जिल्लाहरूको पहिले जिल्ला अधिवेशनहरू गरेर महाधिवेशन गर्नको लागि हामी त्यसको चाहिँ नै उमा छौँ, तयारीमा छौँ।
तयारीमा।
हजुर।
प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुभयो, प्राज्ञ भएर काम गर्नुभयो। के उपलब्धि गरे जस्तो लाग्छ त्यहाँ बसिरहँदा? तपाईँको उपलब्धि चाहिँ के हो त्यहाँको?
त्यहाँ मैले मातृभाषा साहित्य विभाग पाएँ र मेरो क्षमताले भ्याएसम्म र त्यो संस्थाको आफ्नो सीमा हुन्छ, त्यसको आफ्नो त्यसभित्र रहेर मैले राम्रै काम गरेँ भन्ने लाग्छ, तर म आफैले भन्दा यो अलिकति अप्ठ्यारो हुन्छ। मैले केही कामहरू गरेँ, जस्तो मिथक कोष, नेपाली मिथक कोष मैले मेरो विभागबाट निकालेको छु, अनि मातृभाषा साहित्यको इतिहास, दुईवटा काम चाहिँ मैले मूलत यो उल्लेख गर्न मिल्ने काम नै गरेँ जस्तो लाग्छ। तर अब यो मैले आफूले भन्नुभन्दा अरूले भन्दै राम्रो हो।
अहिले बजार चाहिँ आख्यानको छ भन्छन् होइन, जो हल्ला त्यो छ।
हजुर।
आख्यानतिर कलम चलाउने रहर लागेन कहिले?
अब म एउटा कुरै गर्ने हो भने त मलाई के लाग्छ भने तपाईँको राम्रो एउटा 8 हरफको गीतमा पनि ठुलो आख्यान हुन्छ, एउटा कविताभित्र पनि एउटा सुन्दर आख्यान हुन्छ, होइन?
सिङ्गो मितिनीभित्र पनि आख्यान छ होइन?
त्यहाँ पनि धेरै आख्यान अब त्यो एउटा त्योमा पनि छ। त्यस कारण के हो त भन्दाखेरि अब आख्यानै भनेर उपन्यासै अथवा कथा नै लेख्ने चाहिँ त्यो दक्षतासँग पनि जोडिन्छ र आफ्नो रुचिसँग पनि जोडिन्छ। अब मैले चाहिँ बढी अभ्यास काव्यमा गरेको हुनाले मैले अहिले त्यतै चाहिँ तपाईँको उपन्यासै लेखौँ, कथा नै लेखौँ भन्नेतिर चाहिँ त्यस्तो त छैन, तर मनमा चाहिँ छ र मैले एउटासम्म चाहिँ जीवनमा एउटासम्म उपन्यास लेखौँ कि भन्ने रहर छ र मैले केही धारणाहरू चाहिँ नै बनाएको पनि छु।
रहरका निम्ति
तर अब अघि तपाईँले भन्नुभयो अब आख्यानको बजार भन्ने यो त्यति
मैले हल्ला पनि जोडेको छु पछाडि।
ए हजुर हजुर हल्ला जोड्नु भएको छ। हजुर, हल्ला त ठुलै छ। मलाई लाग्छ कविता जतिको बजार कविता विधा जतिको बजार कुनै अरूको छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यहाँ त के हो त भन्दाखेरि त्यो बुक बिक्रीसँग जोडियो। हाम्रो कविता त हामीले यसरी पनि मैले सुनाएँ, माध्यमहरू धेरै भयो नि त, त्यसले गर्दाखेरि मात्रै हो। तर धेरै त कवितै पढिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँ बेला बेला कलम गीतमा पनि चलाउनुहुन्छ।
हजुर
हामी छुट्टिँदाखेरि गीत पनि सुन्छौँ।
एउटा, हजुर म एउटा गीत हजुर सुनाउँ, मैले नयाँ नै हो गीत लेखेको। तुइन समाई गई जाम्ला, तरे संसार घुमी आम्ला, झरे माछा भई जाम्ला। सरकारलाई भेट्नुपर्ने, जडीबुटी बेच्नुपर्ने, कस्तो होला सहर भन्या, मनको खुल्दुल मेट्नुपर्ने, मुखियालाई अघि लाम्ला, बिदाईको गीत गाम्ला, तरे संसार घुमी आम्ला, झरे माछा भई जाम्ला। हंसराज फुल्यो भने खोल्यो तर्यो सम्झिनु है, काँसको फुल सुक्यो भने लडी मर्यो भन्दिनु है, कुनै जुनी चरा हमला, कहाँ कहाँ कावा खाम्ला, तरे संसार घुमी आम्ला, झरे माछा भई जाम्ला, तुइन समाई गई जाम्ला।
समय उपलब्ध गराइदिनु भयो। कुरा गर्ने मन अझै थियो, समयले बाँधेको छ। समय उपलब्ध गराइदिनु भएकोमा यो टेलिभिजन र कार्यक्रम अक्षरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो, यो ठाउँ दिनुभयो, एउटा लेखकको लागि यो महत्त्वपूर्ण जुन समय दिनुभयो एउटा कविको लागि सम्झिएर टेलिभिजनप्रति र तपाईँप्रति आभार व्यक्त गर्छु।
आजलाई कार्यक्रम अक्षर यति। अर्को अवतारको विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।